सबैलाई ह्याप्पी शिवरात्रि। के गर्ने त नि, भ्लग पनि बनाउनै पर्यो।
रक्षे माचल माचल।
ज्वरो चाहिँ 102 आएको छ नानीलाई। ह्याप्पी महाशिवरात्रि।
ह्याप्पी
I hope यहाँहरूले पूजापाठ गरिसक्नुभयो होला। हाम्रो चाहिँ तयारी चल्दैछ। एन्ड आनी यहाँ जङ्क फुड लिँदै बस्नु भएको छ मामाको
मामाले सरप्राइज दिएको।
हो।
मामुले।
अँ ल्याइदिन त मैले ल्याइदिएको, तर हजुरले भनेको नि त आमालाई सरप्राइज चाहियो भनेर। सो यति बेला नास्ता पाक्दैछ। चिया के गर्ने रे? खै त्यो ग्लासहरू, ग्लास पहिला ग्लासहरू निकाल्छु चिया निकाल्नको लागि। आन्टी यहाँ आइसक्नु भएको छ। हेलो। ए यहाँ मेरो भाइ पनि आइसकेछ। हाई भन्। हाई। फोनै चलाएर बसिरह्यो फेरि। अब चाहिँ पहिला चाय निकाल्छु, तर कप पो कहाँ गयो? खै बाबु यस्तो गर त के? ए अघि हुन पर्ने हो करे, एकचोटि सोध्छु है। मम्मी के अरे चियाको लागि प्लास्टिकको गिलासहरू छ र? प्लास्टिकको गिलास एन्जलो, प्लास्टिकको गिलासहरू छ र? छैन रे। मम्मीलाई यहाँ तयारी गर्दै हुनुहुन्छ पूजाको, यहाँनिर हुनुहुन्छ। मम्मी आयो भन्नु। खै ह्याप्पी शिवरात्रि भनेको, खै ह्याप्पी शिवरात्रि भनेको।
हाई सबैलाई ह्याप्पी शिवरात्रि।
अब पूजाको तयारी मम्मीको सुरु भयो। यहाँ आन्टी हुनुहुन्छ। अनि ऊ त्यहाँ पूजा गर्ने ठाउँ, खास पूजा कोठा चाहिँ मेरो माइतको पूजा कोठा बाहिरै हुन्छ। सो त्यहाँ पूजा गर्ने, लिजा पूजा गर्दैछ त्यहाँ, पण्डितजी आइसक्नु भएको छ। अनि हाम्रो आन्टी हुनुहुन्छ यहाँ बसेर हेल्प गर्दै हुनुहुन्छ। अनि आनी यता र उता गरिरहनु भएको छ। बाहिर म गिलास सोध्न आएको थिएँ, तर हेरिरहनु छ नि सबैलाई यसो यसो भन्दै देखाउँदै। अब म छिटो छिटो गएँ। छैन रे प्लास्टिकको गिलास छैन रे। अब यही कपमा खाऊँ आन्टी। कसले अर्कोमा जाने तैँले? कति धेरै हो त नि सामान।
कहाँ अझै पुगेको छैन।
अझै मिलेन रे, पुगेको छैन भन्नुभएको अझै? अझै पुगेन भन्नु हो। फुलहरू पनि बोकेर आउने मम्मी सबै। ल म यो लगिदिँदै गर्छु। ए लिजा यहाँ छि। ए त यहाँ रहेछिस्, म त्यो उता होली भनेको त यो लगिदिने होला नि होइन? सक्नुहुन्छ कि म लगिदिन्छु, हिँड्नु भयो भने आउनु।
यति त सक्छु, त्यो लिएर आउन
ए ल फलफुल हुन्छ हुन्छ, म यो लिएर आउँछु। लिजा एउटा ट्रे ले त, लिजा एउटा ट्रे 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 त्यो फलफुल लैजाने अरे कि ट्रे दिन। खै यसको फेरि काम गर्दा गर्दा हात काट्यो भर्खरै। मेरो हिजो खुट्टा काटेको, आज यसको हात काट्यो। के हो, कोहीलाई बारुलाले टोक्ने, कोहीलाई खुट्टा काटिने, कोहीलाई हात काटिने। अय्या गर लाग्छ नि सुकु, कोहीको खुट्टा काटिने गरी। ए आन्टीले बनाउनु हुँदैन। By the way aunty just हामीलाई मात्र भेट्न आउनुभएको, हामी आउनु आउनु भनेर आन्टीको जुर परेछ। सो खास पूजामा आउनु हुँदैन, तर हामी अब फेरि आएको बेलामा भेट्न पाइँदैन। आन्टी आउनु नआउनु भनेर बिचरा लुम्बिनीबाट आउनु भएको छ। आधा बाटो एन्जल गएर लिएर आयो। अनि ट्रे हो है, म ट्रे लिन आएको। चिया हाल्नु पर्नु भयो कि आन्टी? के चिया छ नि? हामी त सब डर खोदाल जुलेरले खोदाल्दै हेर्दै कहाँ के छ भन्दै गरिरहेको थियौँ। अनि अझै हामी रेडी भएको छैनौँ, एकछिनपछि रेडी हुने। जाडो भयो बिहानलाई। मैले ट्रे खोजेको क्या, ट्रे दिनु बहिनी ऊ त्यो। के गर्ने त नि, भ्लग पनि बनाउनै पऱ्यो। यसरी कहाँ भेटिन्छ ट्रे भन्छु है। सुट पनि गर्नै पऱ्यो, गर्नुपर्ने बिहानबाट, किनभने बिहान एन्जल र म पुरा मचारेर आएको सामान लिएर। तर त्यो मैले गरेन किनभने सामान जुटाउन फेरि लेट हुन्छ भनेर। नाना चेन्ज गर्नुहुन्छ अहिले? जाडो हुन्छ नि त बेबी। कपाल पनि हेर्नु त सबै गिजरिङ्ग भइसकेछ। त्यसो यसो गर्नु न, सुरुवाल चेन्ज नगर्नु, माथिको मात्रै चेन्ज गर्नु अहिले है। ओके, अलि अझ घाम लागेपछि अनि बल्ल तल सुरुवाल पनि चेन्ज गर्नु होला। हस्, याना मामु त्यहीँ हुनुहुन्छ, याना मामुले भनेर चेन्ज गरेर आउनु नि, म सुनपानी छोडिदिन्छु नि त। हस्, जानु। यो एप्पल अघिदेखि लगिदिन्छु भनेको यहाँ लान फुर्सदै पाएको छैन हौ। म यो फ्रुट्स लिएर जाँदैछु। हजुर त्यो हुँदैन, म आएर लैजान्छु एकछिन। यो फलफुल बुवा, यो फलफुल
ल ल अहिले।
यतै राखिदिउँ। अनि मैले अघि नै भनेको थिएँ नि, हामी यहाँ बिहान बिहानै बजारको एन्जल र म सामानहरू लिन भनेर हो। त्यतिखेर चाहिँ हो यिनीहरू देखेँ कि मैले यिनीहरू। सो कति इन्ट्रेस्टिङ लाग्यो, किनभने हामी सानोमा यो खान्थ्यौँ नि। के भन्थ्यो अरे आन्टीलाई, केवाला नाम बिर्सेँ मैले, तर यो हामी सानो सानोमा खान्थ्यौँ नि होइन। मैले देखेकै थिएन, तर यहाँ पाइने रहेछ कि एउटा दुइटा पसलमा।
बिस्किट जस्तो हुन्छ कि।
अँ कुकिज, यसको टेस्ट याद छ मलाई अझै, तर नाम बिर्सेँ कि मैले यसको नाम।
हामीले खुब खान्थ्यौँ यो, त्यही भएर एउटा लिगिहालेँ। अनि त्यसपछि यो पनि यस्तो लामोमा हुन त आजभोलि टोस्ट पाइन्छ यस्तो सानो सानो, तर यो लामोमा चाहिँ मैले यहीँ देखेँ। हजुर हेर त चेन्ज गरेर आएर
माथि गएर आउँछ, याना मामुलाई छोइन्छ, फेरि आएर सुनपानी छर्छ।
ओके भइहाल्छ नि ल। तपाईँको त सुनपानी छोरा छोरै आज।
माथि बसे भयो त मेबी।
एक्चुली याना बाहिर सरेछ कि, सो त्यही भएर उसलाई ऊ उहाँ बिचरा बन्देजमा बसी चाहिँ माथिको माथि छ, हामी सब तल छौँ, रमाइलो गर्न पाइछैन।
लामासँग माथि बस न।
त्यही भएर आनीले गिदालेको गिदालाई घरि छुँदै आउँदै सुनपानी छर्दै, छुँदै आउँदै सुनपानी छर्दै है। ल बसेर अब तपाईँ नास्ता खाने पहिला है। पुरी खानु भयो खाना त हामीले दुईवटा। कतिको रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो। मामाले लिएर जानु न माथि।
तर फेरि हाँसु हाँसु गर्नु सुरु गर्नुभयो नाना चेन्ज गरेर।
होइन।
होइन न खेल्नु, मामालाई खेल्न सिकाइस्यो है। अब यो खाएँ मैले,
चपाएँ मैले।
चबाएँ मैले,
लिले मैले।
कति हो अनि खतरा मिठो हो। तर I mean यसको टेस्ट चाहिँ जस्तो हामी सानोमा हुँदा खान्थ्यौँ सेम त्यही चाहिँ, केही चेन्ज भएको छैन। तर मैले कति वर्षै वर्षै वर्ष कलर होइन, आन्टीको पालोमा सेतो पाउँथ्यो अरे, सेतो कलरमा।
कलर मात्रै चेन्ज भएको हो।
हाम्रो पालोमा यो सेतो पनि पाउँथ्यो अनि यो पहेँलो पनि पाउँथ्यो कि, दुइटै मिक्स।
हाम्रो पालोमा 1 रुपियाँ, 1 रुपियाँमा चारवटा पाइन्छ, 1 रुपियाँमा चारवटा।
दिदी।
मखाउँदै भनेको हाम्रो पालोमा फेरि 1 रुपियाँको दुइटा आउँथ्यो यो। अहिले कति हो कुनै प्याकेट ल्याएको भएर थाहा भएन कति पऱ्यो, तर अहिले 1 रुपियाँको एउटा होइन, अहिले त 5 रुपियाँ, अहिले 5 रुपियाँ होला जहाँसम्म यसलाई होइन।
हाम्रो पालिमा 5 रुपियाँको एउटा।
तर मलाई के अरे यो हामीले प्याकेटै ल्याएको भएर कति हो भनेर सोधेन कि, एकैचोटि सबै लिएर आएर बिलिङ गराएको। आलो चायको अब चिया खाने, तर यति भेराइटी भएर कुन कुन के के खाने भइएछ।
सुन्न, मैले पढेको न, यो चाहिँ थप्पु गाइजहरूलाई चाहियो भने।
अब यो म पछि खान्थेँ नि त अनि।
तर लास्टै लगाएर रहेछ है यसले त।
यानाले पाइ चिया, यानाले पाइ चिया खाइ यस्तो यस्तो।
ऊ त के आइब्रोज त।
बाबुले खाएन क्या चिया बरु?
बाबुले खान्न अहिले एकछिन रमाइलोले। अनि त्यहाँबाट त्यसले किन ऊ नल्याइदिएको त नि?
त्यो रमाइलोमै भइरहेछ। आनी चाहिँ माथि सानो मामा अनि यानासँग नै खेलिरहनु भएको छ।
झाले कि नि के हो
अब हामी चिया खाएर भगाभग कटिङ सटिङ के के गर्ने हो बनाउने तर्खर सर्खर गर्छौँ।
गान्ती।
त्यसपछि आज कसरी के गरिरहेको छ हामी यहाँलाई देखाउँछौँ है।
खाने त्यहाँ उता हात धुने हात।
बाहिर धुने होला नि
अब त्यही पानी उतै ल्याइदिए त्यही धोयो भने त के पुग्छ त्यो पानी अलिकति।
यही पानी। यो के हो, सफा पानी त होइन होला यो।
सफा त सफाइ हो, एउटा भाँडा भए त हुन्थ्यो नि।
के बाबुले लिएर आइदियो त भित्रबाट एउटा भाँडा गिलास।
खाएर उता
यहाँ सुरु भयो पूजा।
नानी पानी।
अनि एकछिन
ल
हात धुने अलिकति पानी।
भाँडा लिनु पठाएको हो करे।
त्यो ग्यास्ट्रिक हुनेलाई त्यो दबाई पनि हो कि त।
भयो,
ए
यसो चोखो
ल अब यहाँ जल हाल्नुहोस्, यहाँ उयो जल, उयो गङ्गाजीको जल त्यहाँ कहाँबाट मिसाउनु भएको थियो नि कौनामा, त्यो तामा भाँडा हाल्नु, अलि धेरै हाल्नुहोस् न, धेरै त्यो कचौरा आउनुहोस् न धेरै।
ढाँचा पार्ने मात्र, धेरै पानी हालेर धुलाउनु पर्छ।
नानीलाई भेट्न आइछिन्। के गरे नाम तिम्रो?
पर्सिस
अलिक जोडले भनिदेऊ न।
प्रशिष दाना कुमार।
दाना कुमार।
ए अनि हजुरलाई भेट्न को आएको गरे? नाम हजुर सुन्नुभयो के भन्नुभएको? सुन्नुभयो? माथि गएर मजाले दुईजना खेलेर टिभी हेरेर बल्ल यहाँ तल आएर बसेर खाँदैछन् बेलौती। भ्यायो बेलौती खै? ए खाँदैछिन्, ल खाऊ।
कतिमा पढ्छौ? पढ्न कहाँ?
ए दुर्गामै त रहेछन् पढ्ने है।
ओम नमो देवाय त्यही राखिदिनुहोस् नि।
1:30 बजीसम्म आँटिसकेको छ, तर अझै पूजा सकेको छैन। मम्मीहरू अझै यहाँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ पकाएर अलमोस्ट भ्याइसक्न लाग्यौँ। बाई the way Rudri पूजा गर्नुभएको मम्मीले, अनि त्यो होमको चाहिँ त्यहाँनिर लगेर बालिसक्नु भएको छ। एन्ड सिज here, बिचरा मेरो बेबु घरि डोनट खाइसकेछ, घरि के खाइसकेछ है। वानी उहाँ यो चोटी बाँधेको ओ बानी, हे बादी, ओ बादी झ्याउ लाग्यो, कोही खेल्ने नानीसँग हो र? सब बिजी छन् बिचरा, खेल्ने मान्छे कोही भएन नानीसँग। आउनु यहाँ तर किचनमा। अनि अब ल यहाँ हेर्नु यहाँ हाम्रो स्पेसल कुक हेलो।
ह्याप्पी शिवरात्रि।
अँ उता हेऱ्यो, यो पो हो त शिवरात्रि जस्तो देखिएको है। विवेकले बनाउँदैछन् अचार। अनि अलमोस्ट सबै खानाहरू हाम्रो पाकिसकेको छ। आन्टीले हाम्रो लागि स्पेसल भेजी बनाउँदै हुनुहुन्छ। अनि अब पुरी ताल्ने तयारी गर्दैछौँ। सो छिटो छिटो अब यहाँ ए खै कसको फोन आयो? कसको फोन आयो?
मेरो हो।
किन त्यो ठङ ठङ त्यो बिहे हो? के हो बिहान के रियाक्सन त्यस्तो दिन्थ्यौ त?
हजुर।
भोक लाग्यो होला नि।
भोक लाग्यो? ल अब खाइहालौँ ल।
एक्काइस
हात पोल्यो हजुरको? आरतीको पालो अब मेरो।
दानवेन्द्र महाबल येन तं प्रतिबद्धानि रक्षेम चल चल येन बद्धो बलि राजा दानवेन्द्र महाबल येन तं प्रतिबद्धानि रक्षेम राजा।
होइन, मैले त होइन ए आन्टीलाई त देब्रेमा बाँधिदिनु हुँदैन त।
आन्टीले देब्रे बान्नुहुन्छ, कहिले देब्रे कहिले दाहिने। येन बद्धो बलि राजा दानवेन्द्र महाबल येन तं प्रतिबद्धानि।
हामीले यो निकाल्ने होइन, अब निकाल्ने। ए लिजा निकाले।
निकालेर त्यो फोकु गर्नुहोस् है। पवित्रम पवित्र त्यागानम पवित्रम निकेशनम फुकाउनुहोस् है। त्यो तलको उ त यताबाट धकेलिदिनुहोस्, फुक्छ त्यो आफै।
मैले यहाँ बाने डोरी, अब पञ्चामृत खान बाँकी छ। लिजा is here. अलिअलि हाई गर, आज यसको हाई भयो होइन बल्ल। आनी बेबी पञ्चामृत खान आउनु। आनीलाई बोलाएको छु मैले। अब यहाँ सबैजनाले पञ्चामृत खाँदै हुनुहुन्छ।
यस्तो बनाउने यो यहाँ लाने
आउनु पञ्चामृत खाने रे, पञ्चामृत खाने, कमन। प्रसाद हो, यस्तो यस्तो टपरीमा राखेर यसरी थाप्नु नागो।
यसरी हो त्यहाँसम्म
अब हजुरले लिने है
ल पूजा
प्रसाद, अब बनाउने अब उता। धन्यवाद आन्टी।
हो त्यहाँ यस्तो हातमा बिहान उसमा नहीं यस्तो रहेछ नि
बनाए हुन्छ प्रसाद।
आन्टीले माखानी भन्नुभएको अरे।
त, यस्तो गरेर यस्तो गरेर यस्तो टिका लाउने रहेछ, त्यस्तो होइन नि।
यहाँ हेर्नु त सजिलो। ए त्यस्तो गर्ने, ल यो यहाँ राखे त्यसो भए हातमा।
गाईको काम हो अरे क्या
ए दाहिने हातमा।
दाहिने
ए ल खाइन।
म खाएकै छैन।
ए ए खाएकै छैन रे, मुखमा गएन नि। ल चाट्नु अब त्यही। ल भयो, ल भयो,
मेरो
सबै तिम्रै हातमा त हिजो पोखेको। ल बुवा मलाई नि
भुइँमा पोखियो ल आउनु।
होइन, टिका लगाइसकेँ यो पञ्चामृत।
ए पञ्चामृत
हजुर यहाँ ठ्याक्क पञ्चामृत राखिदिनु भयो, धन्यवाद।
संस्कारै सबै बिर्सिसक्यो मान्छेले नि।
अब भ्याइयो पूजा, आन्टी जाँदै हुनुहुन्छ अब बबाई गरेर यसलाई यो तुफानलाई यहीँ छोड्दै हुनुहुन्छ आन्टीले। अनि यहाँ आनीको साथी, ल अब तिनटैको फोटो खिच्ने। ओइ अब खस्यो खस्यो अब यो है। ल उठ उठ।
ढोक नगर पूजालाई, पैसा छैन बिचरा।
अँ के भ्याइयो, म रित्तिसकेँ। ल बस, बजीलाई बाबा गरिदियो।
मामालाई छोडेर किन मामाले?
मामा आज यहीँ बस्छ अनि फेरि भोलि बर्दुवा जान्छ।
हो, किन?
हो त्यो भान्जीसँग खेल्ने भए मात्र बस्न पाइन्छ अरे, फोन हेर्न लागेन।
ठुलो मम्मीसँग त कति राम्रो देखेछ है।
अँ राम्रो देखियो नि यिनीहरूको।
अक्षराको मम्मी
ल बाई बाई, हस् ल बाई, ल नमस्ते, ल ल ल
ल ल ल यो जुत्ता राखे भाइको भित्र।
बाई।
बाई बाई। आन्टीहरू ठ्याक्क जाने, रबिन ठ्याक्क आउने। उहाँ के छ हालखबर? सन्चै थियो? त्यहाँ हेर त, अब यिनी त कति पछि यस्तो टिकामा देखेर होला गरे अजिब देखियो अन्त। बेबी पापा कस्तो देखिसकेछ हेर त, दुई अँ हेर त, अँ अँ
तेरो बाबालाई हो कि होइन बाबा? यो त भेना नि लाग्दैन अङ्कल जस्तो।
नमस्ते। भेनालाई अङ्कल जस्तो लाग्छ अरे।
कुर्ता त चेन्ज भएछ।
भेनालाई अङ्कल जस्तो लाग्छ अरे।
ए के छ?
सोल्टी।
ठिक छ, ठिक छ। के
हे गाइस, सरी, अचानक शिवरात्रि स्पेसल भ्लग बनाउँछु भनेको थिएँ। पूजा कम्प्लिट हुने बित्तिकै आनीलाई ज्वरो आइरहेको थियो, अनि त्यही भएर अलिअलि होला भन्ने सोचेको थियो, तर साँझसम्म अलिक बढी नै ज्वरो आयो कि। सो त्यही भएर हामीले घर लिएर आइहाल्यौँ। माइतबाट हत्तपत्त छिटो नै घर आयो। सो माइतको धेरै भ्लग सुट गर्न पाएन है। एन्ड स्टिल आनी सुतेर उठिसक्नु भएको ज्वरो चाहिँ 102 आएको छ नानीलाई। आउने बित्तिकै सुताइदिएको है, हातखुट्टा पुसपास पारेर रबिनले तेल लगाइदिनु भएको थियो, सुत्नु भएको थियो। तर ज्वरो त्यतिखेर 100 ज्वरो थियो भने अहिले 102 ज्वरो आएको छ। तर आनीलाई भोक लाग्यो भन्दै हुनुहुन्छ। स्टिल मेबी भोक लागेर उठ्नु भयो होला। र रबिन अहिले बाहिर निस्किनु भएको छ एकछिन केही कामले। सो आएपछि चाहिँ एकछिन पापुसँग बस्नुहुन्छ। सो यति बेला चाहिँ म आनीको लागि रोटी बनाउन आएको छु। एन्ड अलमोस्ट मेरो रोटी बनेर रेडी भइसकेको छ, which is घिउ रोटी। आनीको फेभरेट घिउ रोटी खान्छु भन्दै हुनुहुन्थ्यो। सो तातो तातो घिउ रोटी, आलुको बिच एकदम मनपर्छ। म चाहिँ स्लो बोल्दैछु because अझ पनि आनी बेडमै हुनुहुन्छ है। अब लगेर पहिला आनीलाई खुवाउँ। अब यति बेला आनीले खाँदै हुनुहुन्छ आफ्नो घिउ रोटी, आलु अनि मेरो आनी।